नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। आज हामी विशेष संवादमा महानगरीय प्रहरी परिसर काठमाडौँले सुरक्षा व्यवस्था के कस्तो गरेको छ र सँगसँगै दशैं लक्षित कार्यक्रमहरू के कस्तो ल्याएको छ त, यस विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी परिसर प्रमुख हुनुहुन्छ उहाँ श्याम ज्ञवाली। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
विजयादशमीको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। यहाँको टिम र यहाँ मार्फत चाहिँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट पनि हार्दिक शुभकामना छ।
सर, अब कुरा गरौँ अहिले यो काठमाडौँको सुरक्षा व्यवस्था कस्तो छ
हजुर, अहिले काठमाडौँको सुरक्षा व्यवस्था आजको दिनसम्म चुस्त छ, एकदम व्यवस्थित छ र शान्त छ, सुरक्षित
भनेपछि सुरक्षा चुस्त दुरुस्त व्यवस्थित छ, कुनै पनि त्यस्तो अप्रिय घटनाहरू घटेका छैनन्।
छ। छैनन्। यसमा केही घटनाहरूको सन्दर्भ गर्दा यो मेट्रो सिटी हो, क्यापिटल सिटी।
हजुर,
अब केही चोरी पाकेटमारीका एकाधवटा इन्सिडेन्टहरू र काहीँ झैझगडाका इन्सिडेन्टहरू हुनु, अब यसलाई हामी पुलिसिङ पोइन्ट अफ भ्यूले त्यो हुन्छ भन्ने एउटा अनुमान लाउँछौँ। त्यो बाहेकका गम्भीर प्रकृतिका घटना पनि छैनन्। लुटपाट, डकैती जस्ता जुन चाहिँ अलिकति अलार्मिङ टाइपका घटनाहरू हुन्छन्, त्यस्तो घटनाहरू छैन।
तर यो चाडबाडमा विशेष गरी जुवा तास खेल्ने, कौडी खेल्ने हुन्छ नि, मोबाइलहरू चोरीका घटनाहरू बढी हुने गर्छ नि।
हजुर हजुर
विगतलाई हामीले हेर्ने हो भने यस वर्षलाई मध्यनजर गर्दै तपाईँहरूले चाडबाड लक्षित के के कार्यक्रम ल्याउनु भएको छ?
हजुर। अब यहाँले भन्नुभयो, अब यो चाडपर्वहरूलाई एउटा जुन किसिमको चाहिँ आउँछ, हामी कहाँ चाहिँ एक खालको फिलिङै फरक भएर आउँछ। यो यति बेलाको मौसमले नै मान्छेलाई एक खालको चाहिँ उत्सुकता देखाउने, एक खालको एक्साइटमेन्ट हुन्छ। र यो पटक फेरि यो विश्व महामारी रूपमा फैलिएको जुन कोभिड-19 को अवस्था छ, यो महाव्याधिले गर्दा आम नागरिकहरूमा त्यो खालको चाहिँ उत्साह, उमङ्ग त्यो लेभलको देखिँदैन। एक लेभलको त्रास, स्वास्थ्यमा केही समस्या भइ पो हाल्ने हो कि, कतै इन्फेक्टेड भइन्छ कि, त्यो खालको अवस्था छ।
चिन्ता, डर, त्रासमा बाँच्नुपर्ने अवस्था छ।
र अब सरकारी मिडियाहरूबाट र यहाँहरूको मिडियाहरूबाट पनि जति बेला पनि सचेत भइरहनको लागि अनुरोधहरू भइरहेकै अवस्था छन्। त्यसकारणले पहिले पहिलेको जुन दसैँ, अहिले चाहिँ हाम्रो आसन्न दसैँ छ र यसभन्दा पछाडिका पनि तिहार, छठ, नेपाल सम्मत लगायतका जति पनि पर्वहरू छन्, यसमा त्यो खालको उमङ्गता कम छ। र अहिले अब तपाईँलाई म भनौँ, हामी दसैँमा धेरै शक्तिपीठहरूको पूजाआजा गर्ने र आजको दिनसम्म तपाईँ मठ मन्दिरहरूमा जानुभयो भने त्यो खालको अवस्था छैन, किनभने ती मठ मन्दिरहरू खुल्ला गरिएका छैनन्। नगर्नुको पछाडि त्यही यसको चाहिँ जुन कन्टामिनेसनको रेट बढ्छ, नागरिकहरू जति चाहिँ बढी एक ठाउँमा चाहिँ भेला जम्मा हुने परिस्थिति बन्छ, त्यो अवस्थामा चाहिँ यो रोग सर्ने जुन हुन्छ, सुपर स्प्रेड हुन्छ भन्ने नै सन्दर्भ हो। त्यसकारणले अहिलेको अवस्थामा अलिकति मानिसहरूको चहलपहल कम छ र बाहिरी गतिविधिहरू पनि कम छन् र चाडपर्व भनेर जुन चाहिँ मैले भने अब उत्साह उमङ्ग त्यो चाहिँ कम छ।
र उत्साह उमङ्ग थियो त्यो छैन। तर यो कम भइरहँदाखेरि हामीले कोरोनाको त्रास वा यो असर, यो प्रभाव त छँदैछ, सँगसँगै यो बेला पनि कतिपय मानिसहरूले जाने पनि ठाउँ हुनसक्छ, आवत जावत भेटघाट अलिकति केही मात्रामा गर्ने हुँदाखेरि चोरीको घटनाहरू बढी हुने हो कि भन्ने एउटा आशंका, शङ्का पनि हुनसक्छ नि।
हजुर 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 हजुर
विगतमा त यस्ता घटना धेरै भए, यस्ता प्रकृतिका घटना। यो वर्षलाई मध्यनजर गर्दै कार्यक्रम चाहिँ ल्याउनु भएको छ कि छैन तपाईँहरूले?
पक्कै छ। र हामीले यहाँलाई मैले भने परिस्थिति यो एउटा छ, त्यति हुँदाहुँदै पनि हामीले अब भनौँ न सदियौँदेखि हामी जन्मदैदेखि भनौँ न मान्दै आएको जुन अब चाडपर्वहरू छन्, यो आउन बित्तिकै अरू कुरा बिर्सेर पनि यो प्रति चाहिँ मन जाँदो रहेछ।
के के छन् त?
यसै विषयलाई मध्यनजर गरेर काठमाडौँ प्रहरी परिसरले जुन छ, यो हामीले तपाईँलाई म देखाउँछु, हामीले सुरक्षा योजना नै बुकलेटै बनाएर र यही अनुसारको प्रहरी परिचालनको लागि सबै हाम्रो मातहतका प्रहरी इकाइहरूमा हामीले चाहिँ जानकारी दिएका छौँ र उहाँहरूले त्यो अनुसारको परिचालन पनि गर्नुभएको छ।
हजुर हजुर,
हाम्रो यहाँबाट पनि भइरहेको छ।
कति प्रहरी परिचालन भएको छ सर?
यसो हजुर, यसमा नियमित जुन काम कारबाही त प्रहरीका भइरहेकै थिए र अहिले हामीले 3707 जना यो योजना अनुसार त्यति हामीले प्रहरीलाई परिचालन गरेका छौँ। र यो परिचालन के केमा हुन्छ र कसरी चाहिँ सुरक्षाको व्यवस्था हुन्छ, यहाँले जुन चोरी डकैती लगायतका कुनै पनि अप्रिय खालका घटनाहरू हुन गर्न नदिन प्रहरीको तयारी के त भन्ने जुन यहाँको चाहिँ सन्दर्भ छ, यो तयारीको सन्दर्भमा हामीले जुन योजना मुताबिकका तपाईँको चाहिँ बिट पिकेटहरू थप गरेका छौँ, जसले के भने त्यो एरियालाई चाहिँ कभर गरोस्।
ओ
अनि त्यसै गरी तपाईँको चाहिँ पैदल गस्तीहरू हामीले चाहिँ यो वर्ष के अरे यो चाडलाई नै लक्षित गरेर 60वटा पैदल गस्तीहरू काठमाडौँमा थप त्यसरी चाहिँ पनि गरेका छौँ भने मोबाइल भनेर त्यो गाडीबाट 48वटा मोबाइलमा पनि गरेका छौँ।
हजुर,
र योजना अनुसारका चेकिङहरू छन् ठाउँ ठाउँमा, दिनमा एक दिनमा 36 स्थानमा हामीले चाहिँ थप चेकिङ राखेका छौँ यो पर्व लक्षित गरेर। त्यसै गरी एम्बुस छ, एम्बुसको बढी फोकस चाहिँ रातिको चोरी र डकैतीलाई कतै चाहिँ त्यसरी चाहिँ हिँडिरहेका व्यक्तिहरू कोही फेला पऱ्यो भने उनीहरूलाई सोधपुछ गर्ने या चोरी भइहाल्यो भने पनि तत्काल रेस्पोन्स गर्ने खालका कुराहरू भए। हाम्रो यहाँलाई जानकारी नै छ, हाम्रो महानगरीय प्रहरी कार्यालयमा जुन चाहिँ कन्ट्रोल छ हैन, मेट्रो कन्ट्रोलबाट सिआरबी हाम्रो चाहिँ जुन गाडीहरू छन् तिनीहरू पनि 46 ठाउँमा विभिन्न ठाउँमा छन् र तिनीहरूको पनि परिचालन मेट्रो कन्ट्रोलबाट भइरहेको हुन्छ।
यो कतिको प्रभावकारी भएको पाउनु भएको छ?
एकदम प्रभाव। यसैले त मैले सुरुमै यहाँलाई भने कि काठमाडौँमा अहिले तपाईँ आफै पनि यहीँको अहिले चाहिँ भनौँ न अस्थायी भए पनि हामी चाहिँ यहाँको बासिन्दा छौँ नि, तपाईँले त्यस्तो विशेष खालको घटना त पक्कै पनि फेला पार्नु भएको छैन र केही भएका जुन चोरी र चाहिँ केही अब 8-9वटा मोबाइलहरू पनि लुटेको अवस्था थियो, ती पनि व्यक्तिहरू पक्राउ परिसकेका छौँ र हरेक घटनाको अनुसन्धान सफल अनुसन्धान भएको छ। त्यस कारणले यो घटना कमी भइरहेको अवस्था हो। हामीसँग अहिले थुप्रै यी जुन आपराधिक गतिविधिमा चाहिँ संलग्नहरूको हाम्रो कस्टडीमा पनि छन्, त्यसैले चाहिँ अहिले सुरक्षितै छ।
जस्तो कि यहाँले भन्नुभयो नि चोरीका कुराहरू एकातिर छ, अर्कोतिर भनेको मोबाइलको कुराहरू पनि आइरहेको छैन।
हजुर हजुर
मोबाइलका कुराहरूमा चाहिँ निवेदन धेरै पर्ने तर नसमातिने, मोबाइल फिर्ता नहुने यो जनगुनासो छ नि, के हो वास्तवमा यसको वास्तविकता के हो खासमा?
हजुर हजुर हजुर
निवेदन चाहिँ धेरै परेको छ तर मोबाइल फिर्ता नभएको कुराहरू आइरहेको छ नि, यो के हो खास?
हजुर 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 हजुर। यहाँ चोरी भन्दा पनि यहाँले भनेको हराएको विषयलाई चाहिँ बढी फोकस गर्नुभयो भन्ने कुरा अवस्था होला।
हराएको विषयमा हजुर निवेदन पर्यो।
त्यो हराएको विषय भनेको पाउनेले त्यो मोबाइल खोल्यो भने अर्को सिम राख्यो भने मात्रै प्रहरीले जानकारी पाउने हो। किनभने टेक्निकल्ली नै हामीले चाहिँ जानकारी नपाउने अवस्था रह्यो भने त स्वाभाविक रूपले प्रहरीले त्यो गर्न सक्ने अवस्था रहेन। अहिले मैले जुन यहाँलाई मोबाइल फोनहरूको चाहिँ कुरा गरेको थिएँ, यो त महिलाहरूसँग माग्ने छ,
केही तथ्याङ्क छ सर हजुरसँग? कति छ अहिले निवेदन परेको भनिदिनुहोस् न, फिर्ता भएको कति छ?
निवेदन त छ, अब फिर्ता भएको ठ्याक्कै मलाई चाहिँ त्यो अहिले यहाँले भने जस्तै त्यो ऊ चाहिँ भएन है। त्यो निवेदन त अब 200 प्लसै छ है, त्यस्तो छ र केही फिर्ता पनि भएका छन्। तर अब धेरै जसो कस्तो हुँदो रहेछ भने त्यो मोबाइल यहाँ खोल्दै नखोल्ने हुनसक्छ, अन्यत्र लगेर गरे होला या त अलि लामो समय राखेपछि अनि उसको इन्ट्रेस्ट र फलोअप हुँदैन भनेर पछि खोल्ने गरी राखेको होला, त्यो जानकारी भएन, त्यो एउटा छ। तर अहिले मैले मोबाइल चोरीको कुराहरू गरेको भनेको लुटपाटै गरेर यहाँ महिलाहरूलाई मोबाइल घरमा चाहिँ कतै फोन गर्नलाई चाहियो एकैछिन दिनुहोस् न भनेर भन्यो। धेरै महिलाले त अब त्यसलाई डिनाइ पनि गर्नुभएको थियो, तर कुनै कुनै त अब दयालु हुन्छन्, ठिकै छ नि त भनेर चाहिँ दिएकोलाई त्यही लगेर जाने जुन चाहिँ दिएकोलाई त्यसैलाई चाहिँ लुटेर लाने जुन चाहिँ गरिरहेको थियो त्यो चाहिँ समूह पक्राउ परेको छ, अहिले हाम्रो कस्टडीमा छ।
सहयोगको रूपमा गर्दाखेरि
त्यो 9 थान मोबाइलहरू पनि हामीले गरिसकेका छौँ। अनि त्यस्तै गरी अरू चोरीमा चाहिँ संलग्नहरू पनि धेरै पक्राउ परेका छन्। त्यस कारणले काठमाडौँमा अहिले चोरीका घटनाहरू चाहिँ न्यून छ।
भने नियन्त्रणमा आउन सफल भएको छ।
हजुर हजुर
अब कुरा गरौँ, फेरि पनि म चोरी डकैती कुरा गर्छु, दसैँमा विशेष गरी घट्ने गर्छ यस्ता कुराहरू।
हजुर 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 हो
भनौँ विगतमा तपाईँहरूले कस्तो कार्यक्रम ल्याउनु भएको थियो यो घटना नियन्त्रण गर्नको लागि?
हजुर हजुर
यस वर्ष तपाईँहरूले त मलाई भनिसक्नुभयो होइन, अब नियन्त्रणमा आउनेमा कति विश्वस्त हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर। यो त तपाईँको चाहिँ अपराध भनेको मौका पाएपछि हुने हो है।
अपराधीलाई अपराध गर्ने मौका नदिने प्रयासमा हामीहरू हुने हो र त्यो नदिने प्रयासकै सन्दर्भमा मैले यहाँलाई अगाडि पनि निवेदन गरेँ, पुनः पनि भन्छु, हामीले विभिन्न प्रहरी टोलीहरू परिचालन गरेका छौँ। जस्तै एरियालाई नै सर्च गर्नको लागि, जस्तै भनौँ न यहाँलाई हाम्रो नयाँ बस पार्कको एरिया या चाबेलको इलाका या जोरपाटी, यस्ता जहाँ अलि भिडभाडहरू हुन्छन् अनि चाहिँ तपाईँको त्यस्तै गौशाला भिडभाड हुने ठाउँहरूमा हामीले एरियालाई नै सर्च गरेर एक दिन कुनै ठाउँमा गर्ने, अर्को दिन कुनै ठाउँमा ऱ्यान्डमली हामीले त्यसरी चाहिँ अलि बढी प्रहरी परिचालन गरेर सर्च गरेका छौँ। अनि त्यसै गरी अब तपाईँलाई मैले भने क्युआरटी भनेको मोटरसाइकलमा भित्रभित्र चाहिँ गस्तीहरूमा पनि हामीले पठाइरहेका छौँ, त्यो चोरीलाई नै फोकस गरेर हो।
हो, गल्ली गल्लीबाट त्यो चोरी,
त्यो 96 थान मोटरसाइकल हामीले त्यसरी त्यसमा प्रयोग गरेका छौँ। त्यसैले सादा पोसाकमा प्रहरीहरू परिचालन, सिभिल भन्छ नि, हो, त्यसमा पनि हामीहरू 28वटा टोली यसैको लागि भनेर हामी यो योजना मुताबिक नै डेली खटिएको छ।
हो, सादा पोसाकमा खटाउनु भएको छ। तर के गुनासो आएको छ भने नि सर, अब मैले जनताको गुनासो त यहाँ माझ राख्नै पर्छ, यसलाई चाहिँ अन्यथा नसोच्नु होला।
हजुर हजुर हजुर
कस्तो भने नि कुन ठाउँमा घटना घट्यो भने प्रहरी तत्काल पुगेन भन्ने कुराहरू आएको छ।
हजुर हजुर
अब यहाँलाई कसरी सम्पर्क गर्ने, कसरी हामीलाई कुनै घटना घटिहाल्यो भने तपाईँहरूको साथ कसरी पाउने त?
हजुर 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 हजुर। यो जुन यहाँले भन्नुभयो, यो दुःख परेको बेलामा अथवा यहाँले पनि कसैलाई वेट गरेको बेलामा 2-3 मिनट पनि असाध्यै धेरै हुन्छ। त्यो कारणले उहाँहरूले समयमा आएन प्रहरी भन्ने एउटा लजिक हुन सक्ला।
हजुर
अनि अर्को विषय के पनि हुनसक्छ भने उहाँको लोकेसन कहाँ थियो त, प्रहरीको जुन पहुँचभन्दा कति टाढा हुनुहुन्छ त्यसमा पनि भर पर्ने हुन्छ।
हजुर
र तर के भने जानकारी प्राप्त भएर संस्थागत रूपले त्यसलाई व्यवस्था गरेर बसेको अवस्था होइन, यो कुरा म निवेदन गर्न चाहन्छु। र जानकारी हामीलाई कसरी कसरी आउने भन्ने कुरामा हरेक हाम्रा जुन इलाकाहरूमा त्यही वृत्त र त्यसको मातहतमा चाहिँ प्रहरीका युनिटहरू छन् र हाम्रो अब यहीँ पनि मेरो पनि चाहिँ फोनहरू भयो, सबै कमान्डरका हाम्रो फोनहरू छन्, त्यो फोनमा सम्पर्क गर्न सक्नुहुने भयो एउटा।
हजुर।
र अर्को चाहिँ 100मा हटलाइन 100मा चाहिँ तपाईँको चाहिँ धेरैवटा चाहिँ नम्बरहरू एट अ टाइम इन्टरटेन गर्न सकिने हुन्छ। त्यसैले त्यो चाहिँ 100मा चाहिँ गर्नको लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी ट्राफिक सम्बन्धीका कुनै विषयहरू छन् भने तत्काल चाहिँ गर्नको लागि 103मा पनि चाहिँ ट्राफिकमा सम्पर्क गर्न सकियो।
तर अस्ति मात्रै म बसेको एरिया बालकुमारीमा एकजना भाइको साइकल चोरी भयो, लगत्तै त्यो सँगसँगै स्कुटी पनि चोरी भयो भन्ने कुरा आएको छ होइन।
हजुर हजुर
अब यहाँले भन्नुभयो चोरीका घटनाहरू केही मात्रामा नियन्त्रण भएका छन् भने, तर फाटाफुट्टा रूपमा पनि यस्ता घटनाहरू 200 राति त छोडौँ, 200 यस्ता चोरी मान्छेहरू घरमा बसिरहेको अवस्थामा पनि चोरी भइरहेको छ।
हजुर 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 हजुर।
यो कसरी थाहा पाउने यसरी चोरी हुँदैछन्, कसरी सचेत हुने?
अब यो यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। बालकुमारी उसरी त ललितपुरमा पर्छ, तर पनि जहाँ भए पनि भेलीभित्र एउटा घटना घट्यो भन्ने एउटा सन्दर्भ हो।
हजुर हजुर,
तपाईँको व्यक्तिहरूलाई प्रहरीले हिँड्दै गरेको बेलामा हरेकलाई शङ्का गर्न पनि अप्ठ्यारो छ होइन। अब उसको चाहिँ गेटअप पोस्चरले मात्रै पनि उसलाई अन्यथा भन्न पनि मिल्दैन।
चिन्न सकिँदैन,
त्यसैले घटना हुन सक्ने सम्भावनाहरू हाम्रो यो मेगासिटी जुन मैले भने त्यसको सम्भावनाहरू भएका चाहिँ केही विषयवस्तुहरू रहेछन् जुन घटना चाहिँ पुनरावृत्ति भइरहन्छ। त्यसको कारणहरू के रहेछ भने एक दुईवटा कुराहरू म यहाँलाई साइड गर्छु। एउटा त केही पेसेवर पनि होलान्, तर तिनीहरू धेरै चाहिँ अहिले हाम्रो थुनामा छ भने, र धेरै जसो यहाँ चाहिँ ड्रग एब्युजरहरू जसलाई थुन्न पनि सकिने स्थिति छैन त्यो लेभलका छन्। मेन्टल्ली पनि तिनीहरू एकदमै डिस्टर्ब्ड छन्, शरीरमा थुप्रै चाहिँ त्यो घाउचोटहरू लागेका छन्, कतिले एड्स लागेको छ भनेर चाहिँ ऊहरू गर्छन् र शारीरिक घनाउने अवस्थामा त्यो स्थितिमा भएकाहरू छन्। उनीहरूले तपाईँको चाहिँ प्रहरीको डर छैन, तपाईँको चाहिँ अरू के जान समाजको डर छैन, लाज भर छैन, त्यो एउटा चाहिँ अवस्था छ।
समाजको डर छैन, कोही कसैको
अर्को हाम्रो सडकमै हुर्किएका, अब अहिले हामीले सडक बालबालिका भन्थ्यो पहिले, र मैले त थुप्रै अहिले वयस्कहरू पनि देखिरहेको छु सडकमा। अनि चाहिँ तिनीहरूले तपाईँको चाहिँ यस्तै यहाँले भने जस्ता चाहिँ विशेष गरी यिनीहरूको चाहिँ बढी कन्सन्ट्रेसन अपराधमा भनेको लुटपाट, यसो कसैले देखेन भने तत्काल चोरी गर्ने र आफै बिचमा चाहिँ झैझगडा गर्ने, अब कहिले त खुकुरी हानहान पनि गर्ने आपराधिक क्रियाकलापलाई त्यो एउटा चाहिँ पाटो छ।
आपराधिक क्रियाकलापहरू वृद्धि गर्ने त्यस्तो।
हेर्नुहोस्, अब यसलाई केही समय अगाडि हाम्रो चाहिँ मानव सेवा आश्रमले सडका पछि नागरिकहरूलाई सबैलाई उद्धार गर्ने भनेर उहाँहरूले चाहिँ गर्ने र नगरपालिकाले यसको चाहिँ महानगरले चाहिँ यसको लिड गरेर कामहरू भएको थियो र त्यसमा प्रहरी पनि स्वाभाविक रूपले सहकार्य हामीले गरेका थियौँ। तर त्यो लामो समय टिकिरहन सकेन। कस्तो भयो भने तपाईँहरू त्यसरी जीवन जिउने प्रवृत्ति भएका व्यक्तिहरू बस्नै चाहँदो रहन्छ। बिहान बेलुका या दिउँसो खाना मात्रै उनको लागि रहने रहेछ, त्यो चाहिँ सडक उनको लागि एउटा मनोरञ्जन जस्तै रहेछ भन्नु पर्यो।
उसको शिक्षा जे भयो त्यहीबाट हुर्क्यो।
हो, त्यो खालको एउटा त्यो देखियो। अनि अर्को केही आपराधिक घटनाहरूमा हाम्रो अहिले काठमाडौँमा अब दिउँसो र रातिमा तेस्रो लिङ्गीहरूको पनि उपस्थिति काफी छ है। र उहाँहरूबाट पनि मैले उहाँहरूको एउटा त्यो जुन हुनुहुन्छ त्यो विषयप्रति मेरो चाहिँ कुनै ऊ होइन, त्यसप्रति म पनि चाहिँ मेरो पनि सद्भाव छ, त्यो एउटा विषय भयो। तर उहाँहरूबाट हुने आपराधिक गतिविधिहरू जस्तै यौनकै विषयहरूलाई लिएर हो, रात्रि मात्रै होइन दिनमा पनि रहेछ।
हो, रात्रिकालीनमा बढी मात्रामा, दिनमा पनि। हजुर,
अहिले मैले हेरेको छु र त्यो सङ्ख्या अहिले मैले ठ्याक्कै नभनौँ तर मलाई जानकारी छ, धेरै छ चुनौती।
भनेपछि यो चुनौतीको विषयमा आयो,
यो राज्यले जस्तै यो मैले मात्रै व्यवस्थापन गर्न सक्ने विषय परेन, यिनलाई हामीले फेस गर्नै पर्यो, यो चुनौतीलाई फेस गर्नै परेको स्थिति छ। यी बढी जुन यहाँ चोरीका लुटपाटका घटनाहरूमा अहिले हामीले बढी पाएको जुन इन्भल्भ भएको समूह छ नि, यो समूहहरू केही पेसेवर चोरहरूको पनि जुन मैले यहाँलाई भने तिनीहरू पनि नभएको होइन छन्। र अहिले पछिल्लो चरणमा ती पेसेवर चोरहरूको जुन चाहिँ बिगबिगी पहिलेका वर्षहरूमा हुने गर्थ्यो त्यो अहिले अवस्था कम छ। त्यो कम हुनुको पछाडि यो काठमाडौँमा अलिकति मानिसहरूको सचेतना पनि हो।
अलि सचेतना, अलि जागृत भएर
र अर्को एउटा मैले पाएको छु, यो बेलामा बढी चोरी र आदिका घटनाहरू पहिले पहिले हुने गर्थे, अहिले कम हुनुको पछाडि काठमाडौँबाट मानिसहरू अहिले पछिल्लो चरणमा बाहिर पनि धेरै गएनन्।
घरमै बस्नु भएको छ कोरोनाको डरले गर्दाखेरि।
हो, कोरोनाको डरले नै धेरै गएनन्। त्यो पनि एउटा चाहिँ आफ्नो घरको त सुरक्षा भयो नि त, त्यो कारण पनि होला। हाम्रो मात्रै परिचालनले हो भनेर पनि मैले चाहिँ त्यो क्लेम गर्दिनँ। हामीलाई सबैबाट साथ सहयोग पनि छ, सूचनाहरू आएकोलाई हामीले तत्काल रेस्पोन्स गरेका छौँ। र प्रहरीले अहिले चाहिँ व्यापक रूपले अब रेस्पोन्सको कुरामा जुन यहाँले अघि भन्नुभयो र मैले त्यसको कुनै जवाफ दिएको होइन, तर वास्तविकता के हो भने जो पीडामा हुन्छ नि उसलाई असाध्यै हतार भएको हुन्छ, तर प्रहरी त कुनै पोइन्टमा अर्को पोइन्टमा होला या अन्त अरू कुरामा के अरे केसमा चाहिँ त्यहाँ इन्गेज भयो होला, त्यसलाई जाने क्रममा 8-10 मिनट 15 मिनट लाग्न सक्छ। तर हामीहरूले तत्कालै रेस्पोन्स नगरेर पछि अनुसन्धान गरेर ती व्यक्तिहरूलाई पक्राउ गरेको अवस्था चाहिँ छ। त्यो पक्राउको सङ्ख्या धेरै छ हाम्रो अहिले।
यस्तो विगतमा कस्ता घटना घट्ने गर्थे? दशैं लक्षित
हजुर, यो विगतमा घट्ने घटनाहरूमा एउटा त पकेटमारी, चोरीको कुरा भयो, केही डकैतीका पनि घटनाहरू विशेष गरी चाहिँ अलिकति तपाईँको काठ एरियामा त्यो पनि थियो। र बढी चाहिँ जहाँनिर बैङ्क वित्तीय संस्थाहरू बढी भएका र आर्थिक कारोबार हुने ठाउँहरूमा त्यसमा चाहिँ मानिसहरूले पैसा निकाल्न गएका मानिसहरूको पैसा लुटेर पनि भागेको अवस्थाहरू बढी थिए।
बैङ्कहरू लुटिएका समाचारहरू दशैंमा बढी आउँथे।
अनि यो अहिलेको यो वर्षमा चाहिँ ती कम सुनिएका छन्। र त्यसै गरी चाहिँ तपाईँको लुट्ने तरिकामा काउसो भन्ने एउटा चिलाउने पदार्थ हुन्छ, त्यो लगाइदिएर चाहिँ पनि गर्ने भए। त्यसै गरी त्यहाँ बिस्किट को फोहोर फ्यालिदिएर तपाईँकोमा त यो फोहोर लागेछ भनेर भनिदिने या उसको माइन्ड डाइभर्ट गरिदिएर त्यो झोला राखोस् अनि चाहिँ लुटेर लाने, त्यो खालका पनि गतिविधिहरू थिए। र त्यसै गरी यो डलर साटिदिन्छु, के अरे सस्तोमा डलर दिन्छु भनेर ठगिनेहरू धेरै थिए। यो वर्ष पनि ती भएका छन्, तर ती चाहिँ डलर ठगीमा संलग्नहरू अहिले भक्तपुरमा पनि पक्राउ परेका छ, काठमाडौँमा पनि पक्राउ परेका छन् र ललितपुरमा पनि छ। त्यस कारणले अहिले डलर ठगी पछिल्लो चरणमा त्यस्तो चाहिँ बढी भएको छैन। अनि अर्को त्यस्तै चाहिँ ठग्ने सुन सस्तोमा दिने भनेर, अब त्यो नागरिकहरूले कसरी पत्याउँछन् त्यो मलाई बडा गजब लाग्छ।
ओहो,
उहाँहरूको पनि कमजोरीको कारणले भएका घटना हुन्।
नक्कली पैसाको नि कुरा छ नि,
हो, नक्कली पैसा अहिले चाहिँ त्यत्रो पैमानामा छैन।
अलिक कम भएको छ।
त्यो जस्तै बिटोमा दुई तिनवटा पिसहरू त्यस्तो भेटिने बाहेकको अरू चाहिँ त्यस्तो घटनाहरू छैनन्।
त्यसरी लुकाउने।
र त्यसको साथसाथै अनि चाहिँ यो झैझगडाबाट हुने चाहिँ मृत्यु पनि हुने गरेका थिए।
ओहो,
यो पछिल्लो अहिले उसमा छैनन्, तर पनि घरेलु मदिरा को प्रयोग अलिकति यो चाहिँ सुकुम्बासी इलाकाहरूमा चाहिँ छ। र केही चाहिँ त्यो घरेलु मदिराको प्रयोग चाहिँ विशेष गरी चाहिँ अनि मजदुर क्लासले बढी चाहिँ उ गर्ने र त्यसले पिउने क्रममा मर्ने पनि बढी हुने हो।
अहिले चाडबाडमा विशेष पिउने होइन, चाडबाड मनाउने क्रममा पनि पिउने गर्नुहुन्छ, यसले गर्दा दुर्घटनाहरू हुने।
हो, यसको दुर्घटना के भने आफै मर्ने पनि त्यस्तो धेरै घटनाहरू हुने गर्छन् यसमा। र अर्को कुरो झैझगडा पनि बढी हुने, घरेलु हिंसा पनि बढी हुने एउटा त्यो।
र जुवा तासको अवस्था पनि हो यो बेलामा। र अहिलेको अवस्थामा जुवा तासको स्थिति हेर्दाखेरि त्यति धेरै हामीलाई सूचनाहरू प्राप्त भएका छैनन्।
के छ अहिले यो कुरा गरौँ न सर। तर मैले चाबेलमा के देखेँ भने सटर बन्द गरेर 8-10 जनाको समूह 15 दिन अगाडि उहाँहरू जुवाहरू तासहरू खेलिरहेको अवस्था मैले देखेको छु।
हजुर हजुर, अब त्यो तपाईँलाई मेरो विनम्र निवेदन छ, त्यो देखेर त्यो सेयर नगर्नु नागरिकको पनि कमजोरी भयो होइन।
त्यसमा किन प्रहरी पुग्न सकेन? हजुर, अहिले मैले सेयर गरेँ। हजुर हजुर,
अदरवाइज कुनै पनि खाले सूचनाहरूलाई हामीले इग्नोर गरेको अवस्था छैन। मैले यहाँलाई पुनः यहाँको मिडिया मार्फत पनि निवेदन गर्छु कि तपाईँ मेरो फोन चाहिँ नउठ्नु के अरे नलाग्न सक्छ, किनभने धेरै फोनहरू आउँछन्, तर नलागे पनि तपाईँ एसएमएस गरिदिनु भयो भने म चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक निवेदन गर्छु, एसएमएस मात्र गरिदिनु भयो कुनै पनि सूचनाको भने त्यसलाई म तत्काल रेस्पोन्स गर्छु।
चाडपर्वमा मात्रै प्रहरीहरू अलिक सक्रिय देखिए होइन, तर अन्य बेलामा चाहिँ अलिक कम सक्रिय देखियो भन्ने आरोप पनि लाग्ने गर्छ नि तपाईँहरूलाई, के हो यो खास?
हजुर हजुर, यसमा बुझ्नु के जरुरी छ भने त्यो स्वाभाविक रूपले प्रहरीको परिचालनको अनि चाहिँ जस्तै बजार अनुगमनको कुरा आदिमा यी विषयहरू नागरिकबाट आउँछन्।
टिका टिप्पणी भइरहेछ,
यो किन चाडपर्वमा मात्रै, अरू बेला किन नहुने विशेष सुरक्षा भन्ने खालको पनि कुराहरू आउँछन्।
उपस्थिति हुँदैन भन्ने कुरा छ।
तर विषय के हो भने अरू बेलाको जनजीवन सामान्य नै हुन्छ र त्यति बेला ती घटनाहरू त्यस्ता भइरहेका पनि हुँदैनन्। तर अब जब चाडपर्वहरू आउँछन् यसमा चाहिँ मार्केटमा कालोबजारीको कुरा आउँछ तपाईँको, अनि चाहिँ रिलेबलिङ अस्ति नै हामीले थुप्रै ऊहरू के अरे गुड्सहरू रिलेबलिङ गर्दै गरेको बेलामा चाहिँ फेला पारियो र ती पनि कारवाहीमा गए। ती अरू बेला त्यसरी हुँदैन, त्यो नर्मल चलिरहेको हुन्छ। यो बेला खपतको स्थितिले एउटा हुन्छ
अरू बेला पनि हुन्थ्यो होला, तर प्रहरी सक्रिय नभए हो कि भन्ने कुरा पनि छ।
त्यो विषय।
यो प्रश्न सान्दर्भिक हुन्छ हुन्न होइन? अरू बेला पनि यस्ता घटना झन् बढी मात्रामा हुने तर नदेखाउने, प्रहरीकै मिलोमतो हुने, कतिपय प्रहरीले चाहिँ नभनिदिने त्यो टाइपको कुराहरू दसैँमा चाहिँ अब प्रहरीले खर्च उठाउने हिसाबले चाहिँ उपस्थित भएको भन्ने कुरा छ।
हजुर हजुर,
यसलाई खण्डन गरिदिनुहोस् न,
बडा सान्दर्भिक कुरा उठाउनु भयो जुन आम नागरिकबाट यो खालको चाहिँ फिडब्याकहरू आउने
यो सोधिदिनुहोस् भन्नुभएको थियो उहाँहरूले, के हो भनेर।
गर्छन्। र अब यस विषयमा मैले यहाँलाई निवेदन गर्छु र जुन मैले चाहिँ यो सुरक्षा योजना र आदिको कुराहरू गरेँ, बढी खटिनेको कुरा भनेको त यो बेलामा गतिविधि नै बढी हुन्छ र फोकसै हामीले गर्नुपर्ने हुन्छ। जस्तै गाडी घोडाहरूको जुन बाहिर जाने लामो दूरीका यात्रुहरूको सवालमा त्यहाँनिर हामीले चाहिँ फोकस गर्नु पर्यो होइन। त्यो अरू बेला चाहिँ नर्मल्ली चलिरहेको हुन्छ। जुन अरू चाहिँ प्रहरीको उपस्थिति र केही चाहिँ त्यो के उठाउने सन्दर्भको कुराहरू पनि जुन भन्नुभयो, हाम्रो जुन नेतृत्वबाट कुनै पनि त्यस्ता खालका गतिविधिहरूलाई चाहिँ जिरो टोलरेन्समा हेरेको छ।
हो
इभन हामीले पनि कहीँबाट पनि सूचना आयो भने ती प्रहरी कर्मचारीहरू जो त्यस्तोमा इन्भल्भ हुन्छन् तिनीहरू तत्काल then and there कारवाहीमा पर्छन्। र अहिले हाम्रो अहिलेको नयाँ जुन प्रहरी महानिरीक्षकज्यू आउनुभएको छ शैलेश थापा छेत्रीज्यू, उहाँले आए पश्चात अहिले तपाईँको चाहिँ प्रहरीको आचार संहिता विभिन्न उसमा छरिएर रहेको त थियो होला, तर पनि त्यसलाई
हजुर हो, एउटा राम्रो कामको म प्रशंसा पनि गर्न चाहन्छु।
चाहिँ एउटा डकुमेन्टेड गरेर।
सामाजिक जुन सञ्जालमा अपराधिक क्रियाकलाप ह्याक गर्ने, विभिन्न खालका क्रियाकलाप हुने, धम्काउने, भनौँ न म्यासेज पठाएर यति पैसा ले भन्ने त्यो टाइपको क्रियाकलापमा केही नियन्त्रण त भएको छ।
हजुर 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 हजुर, हो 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 हो, हजुर,
तपाईँले राम्रो काम पनि गर्नुभएको छ, तर राम्रो काम गर्दा गर्दै पनि एउटा गुनासो त हुन्थ्यो नि सधैँभरि, चाडपर्व मात्रैमा होइन।
ठिक छ, हो हो, म यहाँलाई म क्लियर गर्छु, यहाँलाई मैले। अनि त्यो आचार संहिता जुन आइरहेछ त्यसमा सबै कुराहरू विशेष गरी आर्थिक जुन अनुशासनको विषयमा बढी फोकस छ है। कहीँबाट पनि त्यस्तो तपाईँहरूले या मैले हजुरको मिडिया मार्फत हार्दिक निवेदन गर्न चाहन्छु, कतैबाट पनि हाम्रो खटिएका प्रहरी कर्मचारीबाट त्यस्तो खालको अपेक्षा राखेका विषयवस्तुहरू छन् भने कृपया जानकारीमा आउनु पर्यो। जानकारी नभइकन मैले अघि नै पनि भने बाटमा हिँड्ने जतिलाई चोर देखे जस्तो मैले प्रहरीलाई अब सबैलाई म के आधारमा कारवाही गर्छु, कहीँबाट सूचना त आउनु पर्यो नि, विषयवस्तु त आउनु पर्यो नि। तर एउटा कुरा यहाँलाई चाहिँ म के पुनः पनि भनौँ भने अहिलेको खटाएको उठाउनुको लागि खटाएको त होइन नि, मैले खटाउने त अब प्रहरी त मैले यहाँ काठमाडौँको हकमा त मैले योजना बनाएर खटायो होइन, तर मलाई चाहिँ को कोले चाहिँ पैसा दिएर त्यहाँ माथिसम्म पुर्याउने भनेको छ त, कृपया जानकारी पाउँ।
हो, यो दाग छ, यो दाग त तपाईँहरूले त क्लियर गरिदिनु पर्यो।
हो, हामी बार बार गऱ्यौँ क्लियर भन्दा पनि यो जुन अफवाह किन फैलाइन्छ भन्नेमा बढी छु। यो अहिले मात्रैको सवाल होइन, अरू बेला पनि हामीहरू सधैँभरि हामी नै हो यहाँ चाहिँ काम गरिरहेको। तपाईँले मानौ न, हामी जस्तै अधिकारीहरू तपाईँले कहाँनिर को चाहिँ त्यस्तोमा चाहिँ इन्भल्भ भएको भेट्नुभयो त? तर मिडियाले नै बढी चाहिँ त्यो खालका विषयहरूलाई चाहिँ आउने भयो, अनि यहाँले चाहिँ भन्नु नै भयो, अनि भन्ने क्रममा के हुने भयो, नागरिकले साँच्चै भएर नै कुरा आएको होला भन्ने होला, कसैले इन्डिभिजुअल्ली कसैले गरे होला, तर त्यो त हामीले रिपोर्टिङ त हुनु पर्यो नि, रिपोर्टिङ गर्ने हिम्मत निकाल्न पर्यो।
होइन, मिडियामा चाहिँ यस्तो गुनासो आउने भयो र हामीले तपाईँसँग सोध्ने भयो। हो, यो भ्रमलाई चिर्न जरुरी छ, नागरिकमा हुनु पर्यो।
त्यो कोही पनि व्यक्तिले रिपोर्टिङ गरे बापत उसले चाहिँ दुःख पाउनु पर्दैन, उहाँहरूलाई बरु हामी चाहिँ सम्मान गर्छौँ र त्यो सम्मान अन्त पनि चाहिँ बरु चाहिँ रेप्लिकेट हुन्छ, त्यो भन्न चाहिँ म चाहन्छु।
जस्तो कि सर अब कुरा गरौँ यो कारोबारी हुन्डीको म्याच फिक्सिङका पनि कुराहरू छन्, यसमा पनि बताइदिनुहोस् के छ।
हजुर हजुर हजुर, अहिले यहाँलाई मैले भने सट्टेबाजीको विषयमा एउटा अहिले यहाँ कालीमाटी वृत्तमा एउटा मुद्दा अहिले अनुसन्धानको क्रममा छ। अब कालोबाजी बजारीको विषयहरू त हामीले विभिन्न उसमा पक्राउ गरेर कारबाहीको उसमा पनि लगाएका छौँ। कतिसम्म भने यहाँ त यो त्यो कुखुराको चल्लालाई समेत मेहेन्दी लगाएर र अब त्यो लोकल बनाएको पनि पाइयो होइन, यो खालको छ होइन। अब थुप्रै अरू सरसामानहरूमा रिलेबलिङको कुराहरू पनि यहाँले थाहा पाउनुभयो, मास्क सेनिटाइजरको कुराहरूमा पनि हामीले गऱ्यौँ र अझै पनि चाहिँ त्यो सेनिटाइजर पनि एउटा चाहिँ भन्छ नि त्यसको चाहिँ जुन गुणस्तर लेभलको चाहिँ जुन गुणस्तर मापन अनुसारको हुनुपर्ने जुन छ त्यसलाई तोकिएको त्यो गुणस्तरमा छैन भन्ने पनि धेरैतिरबाट आइरहेको छ र यस्ता कुराहरूलाई पनि अब तत्तत् निकायले पनि उहाँहरूले पनि गर्नुभएको छ र हामीबाट उहाँहरूले चाहिँ प्रहरीको सहयोग चाहेको अवस्था हामी जति बेला पनि हामी उपलब्ध गराइरहेको अवस्था छ भने यी सबै कामहरूमा प्रहरी अहोरात्र खटिएर लागिरहेकै छ। मात्रै अब नागरिक प्रहरी साझेदारीको जुन चाहिँ सम्बन्ध सेतु हो त्यो जति बलियो हुँदै गयो उति चाहिँ समाज सुरक्षित हुन्छ र अपराध न्यूनीकरण हुन्छ र घटित अपराधको पनि सफल अनुसन्धान हुन्छ र शान्ति सुरक्षा पनि कायम हुन्छ। शान्ति सुरक्षा कायम भयो, अपराधहरू भएन भने स्वाभाविक रूपले चाहिँ एउटा विकास निर्माणका काम कारबाहीले पनि गति लिन्छन्। तपाईँले चाहिँ कसैले जबरजस्ती चन्दा उठाएको कुराहरू छ भने पनि जानकारीमा आउनु पर्यो, सबै कुराहरू चाहियो।
जस्तो होटल रेस्टुरेन्टमा तपाईँहरूले छापा त मार्नुहुन्छ नि होइन, तर पनि पुनः क्रियाकलापहरू त्यहाँ दोहोरिरहन्छ किन?
हजुर, अब यो होटेल रेस्टुरेन्टमा जुन छापा मारेर पुनः क्रियाकलाप दोहोरिरहने जुन यहाँले भन्दै हुनुहुन्छ त्यो विषय होइन, कारबाही पनि केमा गर्ने भन्ने कुरा पनि यहाँले बुझ्नु जरुरी छ।
प्रवृत्ति छ नि त, नटेर्या हो कि कारबाही नभएको हो कि? तपाईँहरूले चाहिँ अब निगरानी चाहिँ बढाइरहनु भएको छ होइन, तर पनि
हो, अब हामीले कारबाही गर्न जहाँ चाहिँ पेसा के भने होटेलकै इन्भल्भमेन्टमा वेश्यावृत्तिको कुराहरू जुन यहाँ भन्ने हुन्छ, यदि त्यसो हो भने तिनीहरू कारबाहीमा आइरहेकै छन् है। सबै यहाँले मिडियाले अब कभर नगरेको कारणले पनि होला, तर चाहिँ कारबाही भइरहेको छ हामीले चाहिँ त्यसरी गरेकोमा। तर कोही वयस्क व्यक्तिहरू चाहिँ त्यसरी चाहिँ होटेलमा जाँदैमा फेरि सबैलाई चाहिँ उठाएर र चाहिँ प्रहरी कार्यालयमा ल्याउनु त्यो पनि दुःखद कुरा हो। अब यो कुरालाई मैले बडा क्रिटिकल्ली हेर्नको लागि मेरो चाहिँ अफिसरहरूलाई र खटिने प्रहरी कर्मचारीहरूलाई भनेको छु, किनभने त्यहाँ सबै जाने मान्छे गलतै जाँदैनन् र केही त अब अहिलेको जमाना लिभिङ टुगेदरको जमाना पनि आइसकेको छ। अब यी सबै विषयहरूलाई कुन कानुनको दायरामा राख्ने त? त्यसैले कस्तो हुन्छ भने त्यो छेउछाउका नागरिकहरूले त्यो होटेलमा कोही नै नगइदियोस्, त्यो होटेल शान्त रहोस् भन्ने हुन्छ। अब कसरी चल्छ त? होटेल त चलाउनु पर्यो उसले। त्यस कारणले विषयहरूलाई क्रिटिकल्ली जे हो साँचो त्यही कुरामा चाहिँ अडेर र बोलिदिएमा चाहिँ हामीलाई काम गर्न पनि सजिलो हुन्थ्यो।
केलाउन
र हामीलाई जहाँ त्यस्ता खालका चाहिँ वेश्यावृत्तिका जुन भनौँ न खुल्लै रूपले भन्दाखेरि त्यो खालका चाहिँ प्रवृत्तिहरू भएका र त्यसमा चाहिँ लगाउनुको लागि माइनर बालबालिकालाई समेत पनि प्रयोग गरेका अवस्थाहरू भएमा हामीलाई चाहिँ जानकारी दिनको लागि म निवेदन गर्छु। योभन्दा अगाडि हामीलाई शक्ति समूहले चाहिँ उहाँहरूको चाहिँ हामीसँग सहकार्य गरेर थुप्रै हामीले बस पार्क इलाकाबाट रेस्क्यु पनि गरेर चाहिँ शक्ति समूहको चाहिँ उसमा उहाँहरूको सेल्टरमा पनि पठाएको छौँ। अनि गर्ने त कहीँबाट सूचना आए पछाडि भन्ने हो, नभए त हामी चाहिँ हरेक दिन जसो चाहिँ त्यहाँ गएर उनीहरूको व्यापार व्यवसायलाई सामानलाई डिस्टर्ब गरेन भने दिनदिनै गएर प्रहरीले खानतलासी गर्नु पनि राम्रो होइन।
अब यो भनौँ न पड्काहरूको विशेष गरी दसैँ तिहारमा होइन, यो पड्काको कुरा पनि आउन सक्छ, अवैध कारोबारको कुराहरू हुन सक्छ।
हजुर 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 हजुर
सीमामा के छ, यसको व्यवस्थापन कस्तो गरिएको छ?
हजुर। अब यो चाहिँ विशेष गरी अब अझ तिहार र छठमा पटाका पड्काउने चाहिँ धेरै हुन्छ। काठमाडौँमा पनि यो चाहिँ एक खालको चाहिँ संस्कृतिको रूपमा आइसकेको छ भने अब यो विषय फेरि हामीले नपड्काउनुहोस् भनेर हामीले निषेधै गर्छौँ। तर अब कसरी कसरी अब जुन आइरहेकै स्थिति छ योभन्दा पहिले पनि होइन। कुनैले चाहिँ अब किनभने हाम्रो तराईसँग बोर्डरसँगको हाम्रो चाहिँ एकदम खुल्ला सिमाना पनि छ, व्यक्तिले आउँदाखेरि झोलामा ल्याएर पनि गरेको अवस्थाहरू छ भने अब यो व्यापारकै दृष्टिकोणले पनि ल्याएको अवस्थाहरू हिजोको दिनमा देखिएकै हुन्, अहिले पनि त्यो अवस्थाहरू हुन सक्ला। र म यसको लागि के निवेदन गर्छु भने सूचना महत्त्वपूर्ण कुरा रहेछ। नभए ठुला ठुला ट्रकहरू आइरहेका छन्, अरू सामानहरू आइरहेका छन्, अब कुन कुनमा खानतलासी गरेर प्रहरीले सक्छ होइन? त्यो एउटा मैले क्लियर गर्छु, पक्कै हो।
तर प्रहरीको पनि भूमिका हुन सक्छ नि त।
मैले यही भूमिकाको सन्दर्भमा यहाँलाई म जोड्न चाहन्छु, हामीले अहिले नाकामा हरेक दिन जसो डग स्निफिङ गराइरहेको छौँ। एक्सप्लोसिभहरूको त्यस्तोलाई चाहिँ त्यो मध्यनजर राखेर डगहरूले चाहिँ गाडीहरूको खानतलासी गरिरहेका छन्। तपाईँले अहिले पनि चाहिँ थानकोटमा जानुभयो भने त्यो कुरा देख्न सक्नुहुन्छ। हामीलाई अब त्यो डग स्निफिङ आदि भनेको के भने सूचनाले होइन, हामीले यदि हो, तर सूचना भयो भने ठ्याक्कै पिन पोइन्ट गर्न सकिन्थ्यो, सजिलो हुन्थ्यो। र यसलाई चाहिँ म के निवेदन गर्छु भने अब यो जुन आतसबाजी पटका आदिले चाहिँ हरेक वर्ष जसो तपाईँको चाहिँ जनधनको क्षति भएको छ, आगलागी हुने व्यक्तिका चाहिँ त्यो अब जलेर र मृत्यु नै भएको पनि थुप्रै घटनाहरू छन्।
घटनाहरू त घटिरहेछ नि।
त्यसैले बालबालिकाहरूलाई यो प्रति बढी उद्धत नबनाइदिनको लागि अभिभावकवर्गमा म हार्दिक निवेदन गर्न चाहन्छु।
अब यो प्रहरीहरू आफै पनि सङ्क्रमित हुनुहुन्छ होइन, यसलाई चाहिँ प्रहरीको सुरक्षाको व्यवस्था कस्तो छ?
हजुर, अब हाम्रो सुरक्षाको व्यवस्था भनेको त जुन तपाईँले चाहिँ दिनदिनै मिडियाबाट सुन्नुहुन्छ,
फ्रन्टलाइनमा खट्नेहरू प्रहरीहरू त दिन प्रतिदिन सुरक्षा भनौँ न सङ्क्रमित हुँदै गएका छन्।
अब यहाँलाई भनौँ न, अब एसएमएसको कुराहरू गर्छौँ होइन, डिस्टेन्सिङको कुरा, हामीलाई डिस्टेन्सिङ बडा गाह्रो कुरा रहेछ, किनभने हामी ब्यारेकमा बस्छ अनि त्यसरी चाहिँ बस्ने गरी हाम्रो चाहिँ तपाईँ यहाँबाट बाहिर जाँदै हेर्नुहुन्छ टेन्टभित्र छौँ हामी होइन। अब हामी कति चाहिँ डिस्टेन्स मेन्टेन गरेर हामीले राख्न सक्ला एउटा कुरा। अब मास्क प्रयोग गर्ने, सेनिटाइजेसन गर्ने विषय चाहिँ हामीले गरिरहेकै छ, तर हामी चाहिँ ग्रुपमै जाने, अब एउटा ट्रकमा चाहिँ प्रहरी हालेर ड्युटीमा पठाउनुपर्छ, त्यहाँनिर कसरी चाहिँ त्यो डिस्टेन्सिङको कुराहरू होइन आएर ब्यारेकमा हुनुपर्छ।
सम्भव होला,
त्यसैले हाम्रो यो अनि फेरि अर्को चाहिँ तपाईँको हामीले अब विभिन्न खालका चाहिँ विरोध प्रदर्शनहरू त्यो पनि फेस गर्न परिरहेको स्थिति छ।
हो, झडप हुन सक्छ,
त्यसैले यी कुराहरूमा अब डेली यसो हामीले चाहिँ मानिसहरू पक्रिरहेका छौँ, त्यो मानिसहरू पक्रिन पनि त त्यहाँ पनि त रिस्क छ। त्यसैले प्रहरी रिस्कमै काम गरेको छ, तर पनि हामी चाहिँ यसलाई म्यानेज गरेका छौँ। रिस्कमै काम गरे पनि त्यो रिस्कलाई मिनिमाइज गर्न के कति गर्न सकिन्छ त्यो मिनिमाइज गर्ने चाहिँ काम गरेका छौँ, तर काम छोडेको छैन।
व्यवस्थित भएरै काम गरिरहेको छ।
प्रहरीले यस्तो महामारीको बेलामा पनि उच्च मनोबलका साथ काम गरेको छ, जसलाई चाहिँ इन्फेक्टेड भएका थिए र बिरामी परेर हस्पिटल बसेर फर्केर पुनः हाई मोरालका साथ अहिले काममा लागिरहेकै अवस्था छ।
अन्त्यमा नागरिकलाई के भन्न चाहनुहुन्छ?
मेरो नागरिकलाई, आम नागरिकलाई र विशेष गरी काठमाडौँवासीलाई मेरो हार्दिक निवेदन के छ भने प्रहरीलाई कुनै पनि अवाञ्छित गतिविधिका सूचनाहरू सेयर गरिदिनु पर्यो। कुनै सूचनाहरूलाई प्रहरीले बेवास्ता गरेको अवस्था पाउनु भने कृपया मेरो लेभलमा पनि जानकारी पाऊँ। मेरो लेभलले पनि त्यस्तो कुराहरू गर्यो भने आइजिपी साहब हाम्रो चाहिँ असाध्यै हरेक सूचनाहरूलाई उहाँले चाहिँ एकदम संवेदनशील र गम्भीर रूपले लिने गर्नुहुन्छ। डिआई साहब चाहिँ मेट्रोमा हुनुहुन्छ भनेपछि त्यहाँ अरू पनि चाहिँ हाम्रा हाइरार्की अफिसियलहरू हुनुहुन्छ, एआई साहबहरू सम्पूर्णले चाहिँ के भने जो कोहीलाई पनि जानकारी दियो भने उहाँहरू मार्फत पनि आउँछ। त्यसैले एउटा सूचना सेयरिङको कुरा निवेदन गरेँ। अर्को चाहिँ तपाईँको जति पनि खालका चाहिँ छन् नि अहिले चाहिँ कोभिडकै सन्दर्भमा अब यो मठ मन्दिर आदि इत्यादिमा नगइदिनको लागि चाहिँ म निवेदन गर्न चाहन्छु, किनभने यसले सङ्क्रमणलाई अझ बढाउँछ र उहाँहरू पनि जोखिममा पर्नुहुन्छ। र अब घरैमा बसेर अहिलेको दसैँ आफ्नै परिवारभित्र मात्रै सुरक्षित भएर मनाउनको लागि म निवेदन गर्न चाहन्छु।
सुरक्षित भएर
र यसको साथसाथै तपाईँको कुनै पनि खालका चाहिँ लुटपाट, चोरी आदि इत्यादि अपर्च्युनिटी पाएपछि हुने घटना भएको हुनाले तपाईँ चाहिँ अब गरगहनाहरू धेरै लगाएर र अब साँझको बेलामा नहिँड्नको लागि, एक्लै दुक्लै नहिँड्नको लागि र अब आर्थिक कारोबार गर्दाखेरि पनि सिङ्गलभन्दा पनि साथमा कोही साथी, भरपर्दो साथी लगेर गरियो भने अहिले केही समय अलि बढी यस्तो चाहिँ यो आपराधिक समूहहरू बढी सक्रिय हुन्छन्, यो जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ।
जोखिम बढी भएको,
आफ्नो सुरक्षा आफैले चाहिँ गर्ने केही टिप्सहरू चाहिँ अपनायो भने सुरक्षित भइन्छ भन्ने म निवेदन गर्न चाहन्छु। र यसको साथसाथै जुन आसन्न दसैँ छ र यो दसैँ तिहार, छठ र नेपाल सम्मत यी सबै हाम्रा चाहिँ जुन चाडपर्वहरू छन्, यी सांस्कृतिक पर्वहरूको सन्दर्भमा सबै दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सुखी नेपाली, समृद्ध नेपाल बनोस् भन्ने कामना पनि गर्न चाहन्छु।
हस् सर, कुराकानीको लागि यहाँले समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हजुर, मैले कार्यक्रम विशेष संवादबाट बिदा लिने बेला भइसकेको छ। आज हामीले काठमाडौँमा के कस्तो अवस्था छ, सुरक्षाको व्यवस्था अवस्था र दसैँ लक्षित भनौँ न विशेष गरी चाडपर्व लक्षित के कस्ता कार्यक्रमहरू चाहिँ महानगरीय प्रहरी परिसर काठमाडौँले ल्याएको छ भन्ने विषयमा उहाँसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।